लामो समयको छलफलपछि सात दलीय गठबन्धनले मधेस प्रदेशका नयाँ मुख्यमन्त्रीको नाम टुङ्गो लगाएको छ। बिहिबार मध्याह्न सुरु भएको नेपाली कांग्रेस, जसपा नेपाल, जनमत पार्टी, माओवादी केन्द्र, लोसपा, एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीका नेताहरूको लगातार 6 घण्टाको लामो बैठकपछि आगामी मुख्यमन्त्रीको नाम टुङ्गो लगाएको बताइएको छ। मुख्यमन्त्रीको नाम भने गोप्य राखिएको छ। मुख्यमन्त्रीको नियुक्ति लगत्तै अन्य मन्त्रीहरूको पनि शपथ ग्रहण गराउने सात दलको तयारी रहेको छ।
सबभन्दा पहिला त्यो मुख्यमन्त्री नियुक्तिको लागि मात्र मुख्यमन्त्रीको नाम जान्छ, त्यो त शपथ लिने दिन त मन्त्रीहरूको नाम जान्छ। त्यसै कारण भोलि हाम्रो मात्र एकजना मुख्यमन्त्री नियुक्तिको लागि पत्र जान्छ र शपथ ग्रहणको दिन हाम्रो सबै दलबाट मन्त्रीको नाम मन्त्रालय तोकेर नै जान्छ। योपालि
कति बजे दाबी पेश गर्नुहुन्छ तपाईँहरू?
हामी पेश गर्छौँ तपाईँको 2 बजेतिर।
नयाँ सरकार गठनको लागि आज दिउँसो 2 बजे प्रदेश प्रमुख समक्ष सात दलले दाबी पेश गर्ने तयारी छ। गठबन्धनभित्र कांग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादव र लोसपा नेता जितेन्द्र सोनल मुख्यमन्त्रीका दावेदार हुनुहुन्छ। बैठकमा सहभागी एक नेताका अनुसार लोसपा बाहेकका दल कांग्रेसका कृष्ण प्रसाद यादवको नाममा सहमति गर्ने नजिक रहेको छ भने जसपा रिक्त सभामुख लिने नीतिमा लागेको दावी गरिएको छ। गठबन्धनभित्र कांग्रेस पहिलो र जसपा दोस्रो पोजिसनमा रहेको छ। यसले जसपा कांग्रेसलाई नेतृत्व लिएरै भए पनि सभामुख र सबैभन्दा बढी बजेट रहेको भौतिक पूर्वाधार विकास मन्त्रालय दिने आन्तरिक रणनीतिमा रहेको छ। जनमत र माओवादी केन्द्र लगायतका दलहरू पनि महत्त्वपूर्ण मन्त्रालय लिने दाउमा रहेका छन्। मधेस प्रदेशमा अहिले जनमत पार्टीको उपसभामुख यथावत रहेको छ। मधेस प्रदेशको सम्भावित परिदृश्यबारे कुराकानी गर्न हामीसँग यति बेला जनकपुरबाट हाम्रा संवाददाता अनिल मिश्र प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अनिलजी, अब सात दलबीच लामो छलफलपछि सहमति भयो, नाम गोप्य नै राखिएको छ। गोप्य किन राखिएको होला कि अझै सहमति हुन बाँकी रहेको हो?
तुलसीजी, निश्चित हिजो चाहिँ 2 बजेपछि लगातार 8:30 बजेसम्म चाहिँ प्रदेश सभाभित्र चाहिँ सात दलको चाहिँ बैठक बस्यो। त्यो बैठकभित्र चाहिँ अब लोसपाका चाहिँ अब निवर्तमान मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री चाहिँ जितेन्द्र प्रसाद सोनलको उहाँको आफ्नै दाबी, त्यसपछि ठुलो दलको हैसियतमा चाहिँ नेपाली काङ्ग्रेसले पाउनुपर्छ भन्ने दाबी, योभन्दा पनि अगाडि चाहिँ एमाले, जनमत र काङ्ग्रेसभित्र पनि एक प्रकारको सहमति भएको थियो र त्यसपछि जनमत युटर्न भएर चाहिँ लोसपातिर आएपछि लोसपाका चाहिँ जितेन्द्र प्रसाद सोनल त्यति बेला मुख्यमन्त्री नियुक्त हुनुभएको थियो र नेपाली काङ्ग्रेसको त्यति बेला नै दाबी र जनमतसँग पनि सतीश कुमार सिंह मुख्यमन्त्री हुँदा पनि सतीश सिंह पछि चाहिँ काङ्ग्रेसको मुख्यमन्त्री हुनेछ भन्ने चाहिँ सहमति थियो। ती सहमति अनुसार नै जनमतको झुकाव पनि एक प्रकारले किनभनेको विगतको सहमति कार्यान्वयन गर्नुपर्छ भन्ने काङ्ग्रेसतर्फ, जसपा पनि दोस्रो ठुलो दलको हैसियतमा गठबन्धनभित्रका चाहिँ जसपा पनि काङ्ग्रेसलाई नै बनाउनुपर्छ भन्ने चाहिँ पक्षमा देखिएको हुनाले करिब करिब लाग्छ यो नाम सार्वजनिक नगरे पनि अब मन्त्रालयहरूको टुङ्गो अझै बाँकी छ, विभाग कुन पार्टीलाई कुन विभाग दिने भन्ने चाहिँ हिसाबले तर नाम गोप्य राखियो र आज चाहिँ सार्वजनिक हुन्छ नाम र लगभग चाहिँ नेपाली काङ्ग्रेसका कृष्ण प्रसाद यादव अहिले संसदीय दलका नेता पनि हुनुहुन्छ, उहाँको नाउँ चाहिँ एक प्रकारको सहमति चाहिँ भइसकेको छ। तुलसीजी,
हजुर अनिलजी, अब जसरी लोसपाले पनि यसअगाडि मुख्यमन्त्रीमा आफ्नो दावेदारी प्रस्तुत गर्दै आइरहेको अवस्था पनि थियो र अहिले मुख्यमन्त्रीको नाम पनि गोप्य राखिएको अवस्था छ, बाहिर चाहिँ सहमति भयो मात्र त भनिएको होइन नि, यसरी पनि विश्लेषण भइरहेको स्थिति छ नि।
अनि यस्तो मैले अघि पनि भने यो मन्त्रालयहरू अझै टुङ्गो लगाउन बाँकी छ। अब जनमत चाहिँ अब 13 सिटसहित चाहिँ तेस्रो भनौँ न गठबन्धनभित्रका दल, अर्थ मन्त्रालय चाहिँ दाबी छ जनमतको। त्यसपछि अब अहिलेको पछिल्लो परिस्थिति अनुसार चाहिँ माओवादी केन्द्रको चाहिँ 9 र यता चाहिँ एकीकृत समाजवादीको साथ, यो दुइटै जोड्दाखेरि जसरी पार्टी एकीकरण भएको छ त्यो हिसाबले जोड्दाखेरि 16 सिट हुन जान्छ र केही बिचमा चाहिँ केही मन्त्रालय बाँडफाँडमा सहमति नभएको हिसाबले पनि दलहरूभित्र एक प्रकारको के भने मुख्यमन्त्रीको नाम पनि अहिले गोप्य राखौँ र दलहरूभित्र चाहिँ मन्त्रालयको बाँडफाँड भइसकेपछि म एउटा चाहिँ स्मरण गराउन चाहन्छु, योभन्दा पहिला चाहिँ जितेन्द्र सोनल नेतृत्वको चाहिँ सरकार उहाँ मुख्यमन्त्री हुनुभयो, त्यसपछि दुईजना विभागीय मन्त्री पनि नियुक्त गर्नुभयो मन्त्रालय तोक्न सक्नु भएन, मन्त्री परिषद विस्तार गर्न सक्नु भएन। यी कारणहरूले गर्दा पनि हुन सक्छ यो दलहरूभित्र मन्त्रालय विभाग चाहिँ टुङ्गो लगाउँ, कुन पार्टीले कुन मन्त्रालय लिने हो र एकैचोटि सबै टुङ्गो लागिसकेपछि मुख्यमन्त्रीको नाम सार्वजनिक गर्ने र मुख्यमन्त्रीको नियुक्ति पछि जुन शपथ ग्रहण हुन्छ, शपथ ग्रहण लगत्तै सँगै भन्ने प्रकारले चाहिँ मन्त्रीहरूको पनि विभागीय जिम्मेवारी सहित चाहिँ शपथ ग्रहण गराउने चाहिँ रणनीति तहत नै यो नाम चाहिँ गोप्य राखेको जस्तो लाग्छ मलाई।
अब आज दिउँसो 2 बजे प्रदेश प्रमुख समक्ष दाबी पेश गर्ने तयारी पनि भइरहेको स्थिति छ। त्योभन्दा अगाडि राजनीतिक दलहरूबीच पनि केही छलफल हुने देखिन्छ?
निश्चित रूपमा आज चाहिँ प्रदेश प्रमुखले आज 5 बजेसम्मको अन्तिम समय सीमा चाहिँ प्रदेश प्रमुख कार्यालयले चाहिँ दाबी पेश गर्नको लागि दिएको छ। त्यो अनुसार नै चाहिँ 2 बजेसम्म चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको छ र आज पनि फेरि अब मन्त्रालयहरूको टुङ्गो लगाउने विषयमा फेरि सभामुख अब रिक्त छ, सभामुखलाई चाहिँ कसरी चाहिँ सभामुख चाहिँ नियुक्ति प्रक्रिया अगाडि बढाउने, कुन पार्टीलाई दिने, अब मन्त्रालय अब बाँडफाँडकै कुरा हुन सक्छ। यो विषयहरूमा चाहिँ आज चाहिँ बैठक बसेर अनि आन्तरिक एक प्रकारले सहमति गरिसकेपछि मन्त्रालयहरूको टुङ्गो लगाइसकेपछि त्यसपछि दाबी पेश गर्न जाने उहाँहरूको चाहिँ नीति रहेको छ सात दलको चाहिँ। तुलसीजी।
हस् अनिलजी, जानकारीको लागि धेरै धेरै धन्यवाद।